तपाईँको उमेरमा नि भनौँ न, युवा होस्, युवती होस्, बालक होस्, बालिका होस्, they love to have fun क्या। रमाइलो गर्न मन लाग्छ यो उमेरमा, खान मन लाग्छ, घुम्न मन लाग्छ, होइन होइन, क्लब जान मन लाग्छ, साथीभाइसँग भ्याकेसन जान मन लाग्छ।
हजुर।
तपाईँलाई त्यस्तो फिल कहिले पनि आएन?
पहिला चाहिँ अब अरूको हेर्दाखेरि म नि यसरी जान पाए हुन्थ्यो, अब म नि यसरी साथीहरूसँग घुम्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। खासै साथी पनि छैन मेरो, बनाउन नि मन लाग्दैन।
कहिले पनि भएन? घरको स्थिति देखेर त्यस्तो भएको कि? तर कसै कसै थाहा छ, घरको स्थिति नराम्रो हुँदा पनि आफ्नो सेटिस्फ्याक्सनको लागि चाहिँ घरको वास्ता नगरी पनि बाहिर रमाइलो गर्छ क्या, थाहा छ नि त्यो त।
थाहा छ।
तर तपाईँ त्यस्तो देख्न पाएन।
मेरो त मनै मरेर जान्छ, त्यस्तो सोचे आउँदैन खासै। कहिलेकाहीँ रिफ्रेसमेन्टको लागि दिदीबहिनीहरूसित बाहिर गयो त्यो छुट्टै कुरा हो, नत्र त्यस्तो घुम्ने क्लब सब जाने चाहिँ कहिले सोचे आएन।
होइन, त्यो जानु पनि नराम्रो चाहिँ होइन, तर बट एउटा भनौँ न यो एजमा चाहिँ प्रायः जसोले गर्छ भन्नु खोजे हो, होइन?
हजुर, एउटा रहर हुन्छ नि,
रहर हुन्छ यहाँ, किनभने आफ्नो बाउन्ड्रीमा बसेर रमाइलो गर्नु त it's good, होइन? ड्रग्समा फस्नु भएन, चुरोट रक्सी खानु भएन, कन्ट्रोल गर्नु पऱ्यो।
त्यो आफूलाई कन्ट्रोल गर्ने हो। अब मान्छेहरू भन्छ टेन्सनले खाएको है, अहिले हेर्दा चाहिँ केटाकेटी दुइटै बराबरै भइसक्यो क्या। त्यो त्यो त्यस्तै मान्छेहरूलाई देखाउनको लागि, फेसन गर्नको लागि खाएको जस्तो लाग्छ मलाई सबले क्या, केटा होस् केटी होस् दुइटै बराबर भनेदेखि नै होला सायद। केटीहरूले नै त्यत्तिकै ड्रग्सहरू चुरोटहरू खाइरहन्छ, केटीहरू पनि त्यत्तिकै
केटाकेटीहरूले पनि खाइरहेछ, स्ट्रिट चिल्ड्रेनहरूले पनि खाइ नै रहेछ त्यहाँ, होइन?
दुइटै। हजुर,
अब यो कन्ट्रोल त भइ नै रहेछ स्ट्रिट चिल्ड्रेनको हकमा, तर तपाईँलाई चाहिँ पर्सनली बसन्तपुरमा यङ केटाकेटीहरू देख्दाखेरि चाहिँ अहिले बराबर छ, क्याफेमा बस्यो होइन, चुरोट खायो,
साथीहरूसँग बस्यो, खायो, धेरै मुख छाड्यो।
चुरोट खाएको त धेरै देख्नुहुन्छ होला बसन्तपुरमा केटाकेटीहरू, मुख पनि छाड्छ है,
छाड्छ नि, केही सोच्दै नसोची। मलाई चाहिँ मन पर्दैन त्यस्तो।
साइडमा को बसेको छ, अग्रज छ कि छैन, केटी छ कि छैन, या भनौँ न आफूभन्दा सिनियर मान्छे त्यहाँ उपस्थित छ कि छैन, केही वास्ता नगरिकन यत्तिकै मुख पनि छाड्ने, जे पायो त्यही बोल्ने, होइन, त्यस्तो छ।
हजुर, जे मन लाग्यो त्यही गर्यो, हिँड्यो,
तपाईँको अगाडि त्यस्तो सिक्वेन्सहरू धेरै भयो, तपाईँलाई पनि अप्ठ्यारो फिल हुन्छ?
भएको छ। अहिले बसन्तपुरमा गयो भने सबैले देख्नै सक्नुहुन्छ त्यो, त्यहाँ चिया खाने ठाउँतिर होस् जताततै ए यत्तिकै बसिरहेको हुन्छ मान्छेहरू, चुरोट खाँदै मुख छाड्दै, धेरै छ।
तपाईँलाई चाहिँ जिन्दगीमा यो चुरोट भनौँ या रक्सीदेखि टाढै हो
मलाई मन नै पर्दैन त्यस्तो चुरोट खाएको मान्छे मन पर्दैन फर्स्ट कुरा त, अनि झन् आफूलाई त कहाँ मन लाग्छ र।
मन पनि। हाम्रो त अब च्यानलको नामै सोबर वर्ल्ड हो, हामी त सोबर हो सबैजना यहाँ, कसैले खाँदैन यहाँ। यो क्यामराम्यानदेखि लिएर हाम्रो यहाँ टिम जतिजना छ, हाम्रो दाजुहरू जतिजना हुनुहुन्छ, फाउन्डरहरू, कसैले पनि रक्सी चुरोट खाँदैन।
हजुर हजुर, त्यो खानै हुँदैन नि, आफूलाई नै नराम्रो किन बनाउने है। आफूलाई थाहा हुँदा हुँदा त्यो कुराले यस्तो असर गर्छ है भन्ने थाहा हुँदा हुँदा त्यो आफूलाई हानि पऱ्यो भने किन पुऱ्याउने।
लु एउटा यङ युवाले एउटा एडभाइस दिनु पऱ्यो क्या आज अञ्जनाले चाहिँ, यो चुरोट रक्सीबाट चाहिँ हामी टाढा हुनुपर्छ है भन्ने एडभाइस सजेसन चाहिँ, किनभने आफू पनि खाएको छैन नि त, होइन? या आफूलाई पनि थाहा नहोला कतिवटा कुरा, तर यो रक्सी चुरोट आफूले खाएको छैन, आफूले एडभाइस दिन मिल्यो क्या।
हजुर,
केही भन्न चाहनुहुन्छ अहिलेको यङ्स्टर्सलाई?
अब त्यो रक्सी चुरोटको त्यो एडमा नि नराम्रो दिइरहेको हुन्छ नि त, यसले गर्दा यस्तो यस्तो प्रब्लम हुन्छ भनेर त्यस्तो त्यस्तो पोस्टहरू त्यस्तो पोस्टरहरू हेर्दा हेर्दा नि मान्छेहरू खाइरहेछ क्या।
त्यो चुरोटमा
त्यो चाहिँ आफूलाई नै हानि पुर्याउनु हो। अनि यदि केही गरी हामीलाई त्यो सबको कारणले केही भयो भने फ्यामिलीको के हुन्छ भन्ने नि सोच्नु पऱ्यो नि त। त्यो सोचेर चाहिँ नखाएकै राम्रो हो। खाएको त राम्रो त हुँदै होइन, मेन कुरो खाएन भने झनै राम्रो।
अनि बसन्तपुर एरियाको अझ एउटा कन्टेक्स्ट स्कुल ड्रेसमा, कलेज ड्रेसमा पनि धेरैले खान्छ है।
खान्छ।
यो कुरामा चाहिँ ध्यान दिनु पऱ्यो है, लोकल गभर्मेन्टले स्पेसली, अनि प्रशासनले पनि एकदम ध्यान दिनुपर्छ। कलेज ड्रेसमा, स्कुल ड्रेसमा पनि देखाएको छु मैले,
मैले नि देखिरहेको हुन्छु कलेजबाट फर्किँदाखेरि कलेज ड्रेसमै है केटाहरू चुरोट खाइरहेको देखिरहेको हुन्छु।
केटीहरू पनि,
केटीहरू चाहिँ कलेज ड्रेसमा देखाएको छु नि केटाहरूलाई।
मैले त केटीहरू पनि देखाएको छ, किनभने अहिले तपाईँले भने सबैजना बराबर छ क्या अहिले, होइन?
हजुर,
तँभन्दा म के कम भन्ने टाइपको।
केटीहरू पनि धेरै छाडा भइसक्यो।
अनि अर्को कन्टेक्स्टलाई, टिकटककै कन्टेक्स्ट आयो, इन्स्टाकै कन्टेक्स्ट आयो, यो एटेन्सन ग्र्याब गर्नको लागि नि केटाहरू पनि त्यस्तै छ र विशेष गरी अहिले भनौँ न केटीहरूले चाहिँ अलिकति भल्गर वेमा प्रेजेन्ट भइरहेछ क्या टिकटकतिर विशेष गरी।
हजुर।
यो कुरामा तपाईँको के छ भनाइ?
अब सोसल मिडिया त सबैले चलाउँछै अहिलेको जमानामा, त्यो राम्रो तरिकाले हामीले चलाउनु पऱ्यो नि त त्यसलाई। एकचोटि टिकटक पनि ब्यान्ड भएको थियो, त्यही सबै त्यही कारणले हो जस्तो लाग्छ मलाई।
भयो त्यो। अहिले फेरि त्यस्तै छ, मुख छाड्ने।
अहिले फेरि त्यही आएको छ।
म त छक परिरहेको छु कि म त्यस्तो कन्टेन्ट हेर्दिनँ, तर एउटा हामी मिडियामा भएपछि के चलिरहेछ त भन्ने कुराहरूमा हेर्दाखेरि यस्तो नराम्रो तरिकाले मुख छाड्दो रहेछ, यस्तो नराम्रो तरिकाले आफ्नो अङ्ग प्रदर्शन गर्दो रहेछ होइन, त्यो सब गिफ्टको लागि क्या।
हजुर हजुर। तर त्यो नराम्रो, त्यस्तो गर्ने मान्छेलाई चाहिँ छुट्टै केही गर्नुपर्छ क्या, अनि मात्र हट्छ जस्तो लाग्छ मलाई।
त्यो त नराम्रो हो, त्यसले चाहिँ नेगेटिभ फैलाइरहेछ।
पहिला
त्यसले चाहिँ मलाई पनि पर्सनल हिट अन भएको, त्यसले चाहिँ नेगेटिभिटी, अति नेगेटिभिटी फैलाइरहेछ।
अनि मान्छेहरूले त्यही देखावटी गरिरहेछ क्या, त्यसकै कपी गरेर त्यही अडियन्स कमाउन चाहिरहेछ।
अडियन्स मात्र होइन, त्यो पैसा त्यहाँ डलर पैसाको लागि देखिरहेछ क्या त्यो।
पैसाको लागि नै हो। लाइभमै पनि कतिजना कति मुख छाडेर हुन्छ, कस्तो बडीहरू देखाएर बसिरहेको हुन्छ नि त। त्यस्तो मान्छेहरूलाई चाहिँ तर छुट्टै केही गर्नुपर्ने,
हो, त्यसमा चाहिँ नियम कडा हुनुपर्ने खास, किनभने एक दुईचोटि उनीहरूलाई तानेर इन्भेस्टिगेट गऱ्यो भने त्यो हिम्मतै राख्दैन क्या।
कडा हुनुपर्ने गऱ्यो भने अरूले त्यस्तो हिम्मत राख्दैन क्या।
नेपालमा त्यति चाहिँ मलाई थाहा छ कि हाम्रो जनता एकचोटि अलर्ट गऱ्यो भने चाहिँ डराउँछ भने क्या, यदि नेगेटिभ छ भने।
हजुर हो।
किन म छक परेँ क्या टिकटकमा, आमामा खतरा खतरा मुख छाड्ने होइन, ग्रुपमा बस्ने खतरै मुख छाड्छ क्या हुन्छ नि।
हजुर हजुर। केटीहरू प्राय केटीहरू हो, केटाहरू त छैन खासै।
केटीहरू भने क्या मैले, केटाहरू त केटीहरूले त गिफ्ट पाउँदो रहेछ नि त होइन, खतरा
अँ पाउँछ नि। फेरि त्यो गिफ्ट दिने मान्छेहरू नि कस्तो हो, गिफ्ट दिने मान्छेहरूको नि दोष हो खास त, उनीहरूले गर्दा झन् उनीहरूलाई त्यो प्रोत्साहन बढिरहेछ नि त।
गिफ्ट दिने चाहिँ केटाहरू।
त्यो गिफ्ट दिने मान्छे पनि गलतै हो, बराबरै हो।
सो बराबर छ दोस्त त बराबर छ। यता गिफ्ट दिने प्रायः केटा हो, त्यो चाहिँ केटा हो होइन।
गिफ्ट दिनेको नि दोषै हो।
यो गिफ्ट दिने चलन गाइज यदि राम्रो छ भने दिनुहोस्, म चाहिँ आग्रह गर्न चाहन्छु होइन। तपाईँहरूले यत्रो मिहिनेतले पैसा कमाएको हुन्छ होइन, विदेश मैले सुनेको झन् विदेशबाट चाहिँ प्रायः दिनुहुन्छ भन्ने सुनेको छ क्या।
हजुर हजुर। विदेशको दाजुभाइहरूले
त्यो काम नगर्नुहोस्, बरु परिवारलाई पठाउनुहोस् हजुर, मेरो बिन्ती छ तपाईँहरूलाई। परिवार खुसी पनि हुन्छ होइन, किनभने परिवारको लागि गएको हो नि त उहाँहरू।
हो।
मैले सुनेको चाहिँ विशेष गरी विदेशमा बस्ने दाजुभाइहरूले चाहिँ केटीहरूलाई एकदमै गिफ्ट दिने कि।
राम्रो काम गर्नेको लागि सहयोग गर्नु ठिकै हो, नराम्रो काम गर्नुको लागि किन त्यसै वेस्ट गर्नु है।
राम्रो हो।
परिवारले कति मेहनत गरेर विदेश पठाएको हुन्छ, आफ्नो फ्युचरको लागि राख्नु, परिवारलाई केही सहयोग गर्नु, त्यो पैसाले बरु त्यस्तो गऱ्यो भने चाहिँ ठिक हुन्थ्यो।
अब हामीले टिकटकको विषयमा पनि कुरा गऱ्यौँ होइन, किनभने टिकटकको थ्रु इन्स्टाको थ्रु नै तपाईँ अलिक लाइमलाइटमा आउनुभयो। तर तपाईँ जस्तो कन्टेन्ट क्रिएटरहरू पनि रहेछ नि त, जसलाई चाहिँ नेगेटिभबाट इजिली पैसा कमाउनु भन्दा पनि बिस्तारै जाउँ, राम्रो गरौँ, राम्रो इम्प्याक्ट छोडौँ सोसाइटीमा भन्ने रहेछ नि त होइन। तपाईँ त म्युजिक भिडियोमा लाग्नुभयो, त्यसपछि तपाईँ भाइरल भएपछि तपाईँलाई म्युजिक भिडियो पनि लिए,
हजुर लिनुभयो।
थोरै थोरै पैसा पनि आयो। Okay nice. अहिले म्युजिक भिडियो फेरि गर्दै हुनुहुन्छ के छ?
अहिले गरेको छैन, अस्ति तिहारमा गरेको थिएँ, त्यहाँदेखि छैन।
किन आफूले रोक्नु भएको हो कि?
अँ त्यहाँदेखि धेरै एक्टिभै भएको छुइनँ, त्यहाँदेखि खासै त्यो सन्चो नि थिएन, यसपछि घर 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 भयो अनि।
अनि म्युजिक भिडियो गरेपछि चाहिँ तपाईँलाई अलिक आरोप आयो होला होइन, त मान्छेले कुरा काट्न थाल्यो होला, तरकारी बेचिरहेको मान्छे म्युजिक भिडियो गर्न थाले, अब यसको पनि भाउ बढ्यो भन्ने धेरैले भन्न थाल्यो होला,
हजुर। अब कुन दिन यो पनि बिग्रेर हिँड्छ भन्ने हुन्छ।
जुन हुँदैन, जुन हुँदैन
त्यो सम्झिने सम्झिने पानी छम्किने, कसैले नराम्रो भन्दैमा नराम्रो हुन्छ भन्ने छैन नि त,
भने जस्तै होइन त। होइन, do your work. Music भिडियोमा आउनु नराम्रो हुँदै होइन नि, फिल्ममा आउनु नराम्रो हुँदै होइन।
होइन। हजुर
जबसम्म तपाईँले आफ्नो क्राइटेरियालाई स्ट्रङली ग्र्याब गर्नुहुन्छ त्यो तबसम्म केही कुरामा पनि नराम्रो होइन क्या। I think तपाईँले म्युजिक भिडियो गर्नुभयो, एक्सपिरियन्स लिनुभयो होइन, अब भोलि तपाईँलाई पछि बिस्तारै तपाईँले आफ्नो पढाइ सकेर मुभिजतिर आउनु होला, त्यो नेगेटिभ हुँदै हुने होइन क्या।
हजुर
यहाँ चाहिँ एउटा सानो लेभलको मान्छे राइज हुँदाखेरि पोजिटिभ भन्दा पनि नेगेटिभिटी फैलाइदिने क्या, स्पेसली केटीहरूमा। नेगेटिभबाटै आएको छ नि त, नेगेटिभै हो त्यो।
हजुर।
तर तपाईँ त दुःख गरेर आइराख्नु भएको छ नि त, अब भगवान्ले तपाईँलाई ल भाइरल बनाइदियो होला, अनि त्यसमा पनि तपाईँले के एक्सपोज गरेर बनाएको त होइन, तरकारी बेच्नु भएको थियो, गीत गाउनु भयो होइन, त्यही होइन त, सिम्पल।
होइन।
तर पनि मान्छेलाई पचेन, कतिलाई, सबैलाई त भन्दिनँ हो।
हजुर, फर्स्ट फर्स्टमा चाहिँ केटीहरूले नै हेट गर्थ्यो प्रायः जस्तो, केटीहरूले नराम्रो भन्थ्यो।
तपाईँलाई
अनि अहिले चाहिँ केटाहरूले अलि नराम्रो भन्छ।
नराम्रो चाहिँ किन, मैले अघि पनि सोधेँ त, नराम्रो चाहिँ किन भन्ने भने खास तपाईँले के त्यस्तो भन्नुभएको छ?
खै अब मैले कसैलाई केही नराम्रो नै भनेको छुइनँ आजसम्म, त्यस्तो नराम्रो भनेर भिडियो नै हालेको थिएन। अस्ति तर मैले त्यो नराम्रो भन्नेहरूको लागि चाहिँ भिडियो बनाएर हालेको थिएँ, यस्तो नगर्नु तपाईँहरूकै टाइम पास हो भनेर।
हो, मैले हेरेको थिएँ।
उहाँहरूले नराम्रो भन्दैमा म नराम्रो हुने होइन नि त, म भित्र कस्तो छ, म कस्तो छु भन्ने मलाई थाहा छ नि त। कसैले नराम्रो भन्दैमा नराम्रो हुँदैन क्या। मलाई खासै नराम्रो चाहिँ लाग्दैन, नराम्रो त लाग्छ, त्यही पनि अब उहाँहरूलाई मलाई नराम्रो भनेर केही पाउँदैन नि त, म नराम्रो पनि छुइनँ थाहा छ मलाई, त्यही भएर।
ओके, रिसेन्ट कन्ट्रोभर्सी होइन, अब नाम लिइराख्नु पनि पर्छ जस्तो लाग्दैन, तपाईँलाई पनि थाहा छ, नेपालभरि पनि थाहा छ। एउटा परिवारमा राम्रो हुँदाखेरि सबै कुरा राम्रो नै हुन्छ क्या, जब नराम्रो हुन्छ एकअर्कालाई आरोप लगाउने होइन।
हजुर,
यदि नराम्रै छ भने पनि I think social मिडियाबाट चाहिँ आफ्नो परिवारको बारेमा चाहिँ नराम्रो भन्नुहुन्न जस्तो लाग्छ। यसमा के छ तपाईँको भनाइ?
फर्स्ट कुरा त परिवार बिचको कुरा बाहिर कसैलाई सुनाउने होइन क्या, परिवार परिवार मिलेर सल्भ गर्ने हो नि त त्यसलाई। बाहिर सुनायो भने त कसैले राम्रो पनि भन्ला, प्रायः जस्तो खुट्टा तान्ने हुन्छ नि त, उनीहरूलाई त एउटा मौका पाउँछ। त्यही भएर त्यो कुरा चाहिँ परिवार परिवारै मिल्ने हो। अनि यदि कोही मिलाएको छैन भने पनि एकअर्काले मिलाउने हो नि त त्यो त। परिवार अरू कोही आएर मिलाइदिन्छ भन्ने त आशै नगरे हुन्छ, एकअर्का मिलेर अनि एउटा परिवारले अर्को परिवारलाई जोड्ने हो नि त त्यो। त्यो कसैले कसैलाई नराम्रो भन्ने होइन क्या। मेन कुरा त त्यो त बाहिर जानै दिनु हुँदैन परिवारको कुरा चाहिँ
राइट। अनि एउटा कुरा मैले भनेँ न अघि पनि, यदि नराम्रो पनि छ भने पनि नेसेसरी छैन क्या स्क्रिनमा आएर बोल्ने, मेरो ममले यो गर्यो, मेरो ड्याडले यो गर्यो, मेरो भाइले यो गर्यो भन्नुपर्ने जरुरत छ जस्तो लाग्दैन मलाई होइन।
छैन। त्यो मान्छे
मान्छेले तपाईँहरूलाई हाँसोको पात्र बनाउने मात्र
हो, एउटा मान्छेहरूलाई त्यो एउटा बहाना चाहिरहन्छ क्या, ए कसलाई के गएर भनौँ भने, अनि ठ्याक्क पाएपछि झन् त्यो बारेमा बढ्दै जान्छ क्या, त्यो सकिनुभन्दा पनि झन् बढ्छ त्यसको कुरा।
हो नि। त्यस्तो हुँदाखेरि ब्याकल्यास हुँदो रहेछ क्या। अनि त्यसपछि आफ्नो फलोवर्सहरू हेटर्समा टर्न हुने, बरु जे छ सिम्पल वेमा देखाउने, राम्रोमा कन्टेन्ट्स देखाउने, कतिवटा कुरा प्राइभेट नै राख्ने भन्छु क्या म चाहिँ।
हजुर
त्यस्तो लाग्दैन त होला होइन?
लाग्छ। सबै कुरा सबैलाई सुनाएर पनि साध्य छैन नि त, सबै कुरा भन्ने पनि हुँदैन हो। कुनै कुनै कुरा सबैलाई सेयर गर्नुपर्छ, तर घर परिवारको नराम्रो कुरा चाहिँ कसैलाई सेयर गर्न हुँदैन। मान्छेहरू को मान्छे कस्तो हुन्छ कसलाई के थाहा र होइन, सबै मान्छे राम्रो हुन्छ भन्ने पनि हुँदैन, सबले प्रायः जस्तो नराम्रो पनि हुन्छ क्या।
हो।
त्यही भएर अरूलाई मौका दिने नै होइन फर्स्ट कुरा त आफूलाई नराम्रो भन्ने गरी। यदि आफूले राम्रो गर्दा गर्दा नै नराम्रो भन्छ भने त दोषै उनीहरूकै भइगयो।